रासतालमा, पर्यटकीय स्थल रासतालमा हामी छौँ र हामीसँग हुनुहुन्छ पूर्व पर्यटन मन्त्री सुदन किराँती।
मिल्छ पर्दैन, टेबल राख्नु भयो धेरै फरक पर्दैन।
यता रसा चाहिने
तामालाई त भयो।
पछि हामीले आफ्नो अस्तित्वलाई फेरि पनि यो दोस्रो होइन, 2084 सालमा हामी पहिलो र जनपक्षीय हामी बन्नुपर्छ भन्ने हामी सम्पूर्ण कमरेडहरूमा पनि म अनुरोध गर्छु। त्यसै गरी केन्द्रीय सदस्य कमरेड हिमाल सुवेदी उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु, गराउन चाहन्छु। हामीलाई त्यो कमिसन पनि चाहिँदैन। म कुनै ठाउँ अहिले पनि सरकारी निकायको एउटा संस्थामा छु, त्यहाँ म हेर्छु, हामी त्यो लोभिने टाइपको होइन रहेछौँ। हामीले त छिराएको छ त्यहाँ, हेर भाइ बेथिति के रहेछ भनेर हेरिसके, त्यहाँ बेथिति धेरै छ, पिलो छ त्यहाँ, पिलो दुख्ने टिप जमेको छ, फोडिदिन्छु कुनै दिन, जमिसकेको छ त्यहाँ। सम्पूर्ण कमरेडहरूलाई
शेरधनका भन्दा अग्ब्याच अगाडि हो।
धन्यवाद।
बडे टाटा अघि पढे मुन्काउने।
सुनसरी जिल्ला समन्वय समितिका सचिवालय सदस्य कमरेड शैलेन्द्र राज धामीले आफ्नो भनाइ र यस कार्यक्रमको महत्त्व प्रश्न पारेर गइसक्नु भएको छ। त्यसै गरी म फेरि पनि अतिथि आसन ग्रहण गर्न अगाडि बढ्न गइरहेको
झार्छौँ एक दिन तगारो बन्ने सबै चिजलाई। सुक्दैन कहिले हिमालको पानी मरुभूमि भएर, सुक्दैन कहिले हिमालको पानी मरुभूमि भएर। नेकपा माओवादी मासिने छैन मासिएको प्रचार गरेर।
उहाँको पनि पक्कै पनि ध्यान केन्द्रित हुनेछ भनेर म आग्रह पनि गर्न चाहन्छु। र म आफू पनि जुन ठाउँमा उभिएको छु, मैले आफ्नो क्षेत्रबाट निरन्तर प्रयासहरू गरिरहेको छु। केही चाहिँ मैले भनिसकेँ, एकजना मात्रै प्रतिनिधि सङ्घमा पनि प्रदेशमा पनि चाहिँ एकजना मात्रै प्रतिनिधि म भएकोले धेरै योजनाहरू धेरै कामहरू सोचे जस्तो गर्न सकिएको छैन। चाहिँ हाम्रो कमरेडहरूको अथवा जनताहरूको आशा अपेक्षाहरू ठुलो हुने, तर हामीले गर्दै जाँदाखेरि
ऐतिहासिक मातृभूमि जय रामरुनी, पूर्वतिर इटहरी उत्तरमा धरान, चाँडै कोसे ढाडीलाई लगाएर सिरान, पश्चिमबाट बराले आशीर्वाद दिने, दक्षिणतिर यिनीहरू सिमानाले छुने, शङ्करवेली रासताल सम्पूर्णका खानी, पर्यटक लोभ्याउने प्रकृतिकी रानी, बालमैती नगरमा हामी स्वाभिमानी, सेवा गर्छ आफ्नै गाउँको सूर्यको
जमाना बोलेको
सहितका पर्व, छतै सकेला सबैछ हामी गर्व, संस्कृति र वेशभूषा हाम्रो पहिचान, जोगाउँदै विविधता राख्छ आफ्नो शान, त्रेतायुगमा रामजीले जगाएको धुनी, प्यारो हाम्रो मातृभूमि जय राम धुनी। धन्यवाद।
हामी छँदैछौँ होइन रमेश भाइ, बसौँला गरौँला।
आजका प्रमुख अतिथि आदरणीय सुदन किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्यारो भाइ, मेरो प्रिय कमरेड विकल्प अध्यक्ष कमरेड, सबै उपस्थित हुनुभएका मेरा सहयोद्धा कमरेडहरू, आदरणीय दिदीबहिनी दाजुभाइ, पत्रकार साथीहरू, सबैलाई एक मदन भण्डारी लोकमार्गले छुँदै आएको किमाखाङका जोगमुनि त्रिदेशीय भव्य हाइवेले पनि यही सुनसरीलाई छुँदै जाने भएको र पहाड मधेसको यो सङ्गम स्थल, यसको भविष्य धेरै राम्रो छ र यो प्राकृतिक रूपले, सामाजिक सांस्कृतिक रूपले जसरी यो आफैमा एउटा सुन्दर र अनुपम स्थल छ, यसलाई मानव श्रमद्वारा हामीले अझ यसलाई सुन्दर बनाएर पर्यटनको धेरै ठुलो हब बनाउनु सकिन्छ र पर्यटनबाट नै आर्थिक समृद्धिको बाटोमा यसले ठुलो टेवा पुर्याउँछ भन्ने म आफूलाई विश्वास पनि छ। अनि अनुमति पनि चाहन्छु। ले देशमा एउटा अभूतपूर्व र ऐतिहासिक जनसङ्घर्ष भने पनि, युद्ध भने पनि त्यसको नेतृत्व गरेर आएको यहाँहरू सबैलाई थाहा छ र त्यो सङ्घर्षबाट प्राप्त उपलब्धि पनि यहाँहरूलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा आज हामी छौँ। सङ्घर्ष मात्रै भएको छैन, त्यहाँ धेरै ठुलो बलिदान पनि भएको छ। बलिदानको जगमा आज यो व्यवस्था फुलिरहेको छ र फक्रिरहेको छ। वास्तवमा सबै खालको अन्यायको अन्त गर्ने, समतामूलक समाज निर्माण गर्ने उद्देश्यले माओवादी पार्टीको स्थापना भएको हो। यही पृथ्वीमा संसारको कुनै पनि कुनामा गएर सास फेर्ने हावा प्रकृतिमा हामीले किन्नु पर्दैन। यही पृथ्वी हो, संसारको कुनै पनि कुनामा गएर हामीले घाम ताप्नको निम्ति पैसा तिर्नु पर्दैन। त्यो प्रकृतिले निःशुल्क दिएको प्राकृतिक चिजहरू। यो पृथ्वीमा माटो पनि निःशुल्क थियो, तर यो पृथ्वीको सिमाना, धनी र गरिबको सिमाना शोषकले लगाएको हामी सबैलाई थाहा छ। प्रजातन्त्र 2046 सालमा आयो, जतिखेर बाबुहरू, आमाहरू महान वैज्ञानिक, दार्शनिक गुरुभन्दा पनि माथि हुँदो रहेछ, भगवान्भन्दा पनि हुँदो रहेछ। त्यही बाटोमा अहिले पनि हामी छौँ। हुन त म मेरै कुरा गरौँ, अब यहाँ अरूको सबै साथीहरू सङ्घर्षबाट आउनु भएको छ। मन्त्री, तपाईँहरूले अघिदेखि पूर्व मन्त्री पूर्व मन्त्री भनिराख्नु भएको छ। म खासमा मन्त्री हुनु भनेर हिँडेको थिइनँ, म त समाज बराबरी बनाउनु भनेर हिँडेको थिएँ। सबै त्यहाँ धनी हुँदैन, गरिब हुँदैन, शोषक हुँदैन, शोषित हुँदैन भनेर हिँडेको थिएँ। तर काम गर्दै जाँदा मन्त्री भइयो। मन्त्री मात्रै भइएन, पूर्व पनि भइसक्यो, नेपालको मन्त्री। अब मन्त्री हुँदाखेरि नै तपाईँलाई यहाँ ल्याउने हाम्रो इच्छा थियो भनेर विकल्पजीले भन्नुभयो। नेपालको मन्त्री कतिखेर खुस्किने हो? साराताल आउँदाखेरि मन्त्री भएर आएको, फर्किँदाखेरि मन्त्री गइसकेको पनि हुनसक्छ। ढुङ्गै छैन नेपालमा, अघि अस्थिरताको कुरा पनि आयो र मन्त्री हुनु हिँडेको थिइनँ। हाम्रो उपस्थिति पनि त्यस्तै छ र मैले यहाँ भन्नु पनि पर्छ जस्तो लाग्यो। कुनै देशको अरू कम्युनिस्ट पार्टीले काम नगर्ने भएपछि माओवादीमा लाग्यो। माओवादीमा जानु भनेको मृत्युमाथि हस्ताक्षर गरेर जानु थियो। बाबाआमाले त दिन्थेन। अनि बुवा चाहिँ घरको, अब तपाईँ हामी सबै पहाडतिर जन्मे हुर्केको मान्छे, घरको सिकुवा हुन्छ, सिकुवामा खाट हुन्छ, कोठा हुँदैन। बुवा चाहिँ सिकुवामा सुत्नु भएको थियो खाटमा। गाउँको सेतो सिरे नधोएर बिस्तारो घुरमैलो भएको थियो। उज्यालो हुने बेलामा तलामाथिबाट छाना, बरन्डाको छाना टेकेर भर्याङ लगाएर भुइँमा झरे र मेरो बुवालाई मैले हेरेँ। मेरो बुवा सेतो सिरे घोरेर सुतिराख्नु भएको थियो। अनि मैले सोचेँ कि म त मर्नु हिँडेको मान्छे, म अब धेरै समय नबाँच्न सक्छु, तर म शहीद हुन्छु। शहीदहरू कहिले मर्दैनन्, भौतिक रूपमा नरहे पनि उनीहरू अमर हुन्छन्।
मेरो परिवारसँग अब कहिले भेट हुँदैन भनेर मेरो बाउलाई मैले फर्की फर्की हेरेँ। तर यो कुरा सम्झेँ कि हो त म मरेर के हो त, मानिसहरू सबैले मुक्ति पाउनेछन्, सबै बराबरी हुनेछन्, ठुला साना हुने छैनन्, केही फरक पर्ने छैन भनेर हिँड्नु पर्यो। पछि लामो समय जेल परियो। मेरो बुवा भेट्नु आउनुभयो, जो राजनीतिक थियो, राजनीति बुझ्नु भएको थिएन। मेरो बाउले जेलमा आएर भन्नुभयो कि किन हिँडेको, तेरो साथीभाइले त धरानतिर इटलीतिर घर बनाइसक्यो, अनि मन्त्री हुन्छु भनेर हिँडिसको होला, आज मैले तँलाई के देख्नु पर्यो, सायद अब तँलाई भेटेर फर्केपछि म घर नपुग्न पनि सक्छु, बाटैमा मर्न सक्छु भन्नुभयो क्या। पछि गर्दै जाँदा जेलबाट निस्क्यो, यस्तै उस्तै हुँदै गयो। तीनचोटि भोजपुरबाट जितेपछि मेरो बुवा बिरामी हुनुहुन्थ्यो, अनि म काठमाडौँ पुगेको थिएँ, मन्त्री हुने खबर पो आयो।
ए तपाईँको जीवनी नभन्नु नि फटाफट।
मन्त्री हुने खबर आयो, अनि मैले पहिला बुवालाई सुनाएँ। बुवा म त आज मन्त्री पो हुँदैछु, किनभने मलाई जेलमा मन्त्री हुन्छु भनेर हिँडिसको होला भन्नुभएको थियो। मेरो बुवाले पत्याउँदै पत्याउनु भएन, मन्त्री हुँदैछु भनेको मेरो बुवाले पत्याउनु भएन। अनि तँलाई कसले चाहिँ मन्त्री बनाउँदैछ भनेर दोस्रो प्रश्न गर्नुभयो। भोजपुरको जनताले जितायो, मैले मेहनत गरेँ, मेरो पार्टीले विश्वास गर्यो मैले भने। अनि मेरो बुवाले भन्नुभयो, मैले त पञ्चायतको अफिस पनि हेरेको थिइनँ, हाकिम अड्डा अदालत केही चिन्दिनँ, तैँले अब कसरी सिंहदरबारबाट देश चलाउँछस् होला भनेर मेरो बुवा रुनुभयो। मैले जीवनको कहानी भनेको होइन, तपाईँहरूलाई जीवनको दर्शन भन्दैछु। रामधुनीको मान्छे लाग्यो भने राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री हुन्छन्। तपाईँहरू पनि मेहनत गरेर राजनीतिमा लाग्नुहोस्। खासमा यो प्रेरणा दिनु खोजेको हो। मेरो बाउलाई सपनै थिएन छोरा मन्त्री हुन्छ भनेर, हुँदो रहेछ नि त त्यस्तोको छोरा पनि। त्यस कारणले कोही निराश हुनु पर्दैन। गरिबलाई नहेर हेला, छेउको सियो माझैमा कोही बेला भन्छ नि। रामधुनीका मान्छेहरू राजनीतिमा लागेर सम्मान समाज बनाउने अभियानको अभियन्ता मात्रै नेतृत्व बनेर अगाडि बढ्न सक्छ। तपाईँहरू अलिकति पनि सानो मन नगर्नुहोस्। सम्पूर्ण विकृति, विसङ्गति र अराजकताको नेतृत्व सिंहदरबारले गर्दैछ, प्रधानमन्त्रीले गर्दैछ। त्यो कुरा हामीले स्पष्ट देखिराखेका छौँ, त्यो भन्नै पर्दैन। हामीले भर्खरै मात्रै देख्यौँ कोशी प्रदेशको, अझ त्यसको अगाडि कथित पनि थपौँ, कथित कोशी प्रदेशको आन्तरिक मामिला मन्त्रीले आफैले सिग्नेचर गरेको कार्ड बोकाएर हङकङबाट ट्रान्जिट हुँदै गरिबको छोराछोरीलाई जापानको हटियामा बेच्न पुर्याए। के मन्त्रीलाई जनताको छोराछोरी बेच्नको निम्ति हामीले मन्त्री बनाएको हो? जापान सरकारले इमिग्रेसनबाट फर्काइदिइसकेपछि आज गरिबको छोराछोरी जेलमा छ 17 जना, तर मन्त्री आजलाई मुद्दा नचल्ने भयो। भन्नुहोस् कि यो सुशासनको ताजा अनुहार होइन? अनि भ्रष्टाचारको नेतृत्व र भ्रष्टाचारीको संरक्षण, तस्करको संरक्षण कसले गरेको छ? सिंहदरबारले गरेको छैन, प्रधानमन्त्रीले गरेको छैन। त्यति मात्रै होइन, यो सरकार किन बन्यो? यो सरकार जतिखेर प्रचण्ड नेतृत्वको सरकार चलिरहेको बेला जनताको छोराछोरीबाट लाखौँ करोडौँ पैसा उठाएर जनताको छोराछोरीलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने अभियान चलाउने को? त्यो छानबिन हुँदै जाँदाखेरि देशको उप प्रधानमन्त्री, गृहमन्त्री, सचिवहरू जेल परे र त्यो भुटानी शरणार्थी काण्डको डिजाइनर, भुटानी शरणार्थी काण्डको आर्किटेक्चर बेचन झालाई गिरफ्तार गरिसकेपछि त्यसको जरा कतातिर लाग्यो?
त्यसको जरा बाटो अब पत्तो लगाउँदै ठुलो दरबारमा को संरक्षणमा बसेको मान्छेहरूमा पुग्ने भएको हुनाले सरकार ढलेको। पछि आज बङ्गलादेश र भारतमा विद्युत निर्यात गरिराखेको संस्थाको डाइरेक्टरमाथि हात हालेको होइन, एमडीमाथि। आज उसको निम्ति कुलमान घिसिङ सबभन्दा राम्रो नराम्रो पात्रको रूपमा स्थापित भएको छ र आक्रमण गरिराखेको छ। यो सही हुन्छ? र यहाँबाट भन्नुपर्छ खबरदार, यस्ता राम्रा देशभक्ति मान्छेहरूलाई, यस्ता नेपाली आमाको सपुतहरूलाई यो सरकारको आँखाको कसिकार किन भइराखेको छ?
गर्ने बित्तिकै त।
प्रचण्ड नेतृत्वले मेरिटोक्रेसीबाट त्रिभुवन विश्वविद्यालयको भिसी छानेर आएको हो। सम्पूर्ण डिनदेखि पदाधिकारीहरू मेरिट बेसको आधारमा छान्नुपर्छ र नीति बनाएर आएको हो। हिजै मात्रै सिंहदरबारको नाइके प्रधानमन्त्री अस्तिको दिन गएर के गर्यो? 7 दिनभित्रमा छानेर ल्याए भनेर निर्देशन गर्यो। त्यो स्वायत्त संस्थामाथि हस्तक्षेप हो, प्राज्ञिक संस्थामाथि हस्तक्षेप हो। त्यहाँका जग्गाहरू हिनामिना भइराखेका छन्, त्यहाँको सम्पत्तिहरू अपचलन भइराखेको छ, त्यहाँ ठुलो तपाईँको चाहिँ विकृति विसङ्गति छ, त्यसलाई छानबिन गर्ने, समाउने, नियन्त्रण गर्ने होइन, आफ्नो कार्यकर्ता भर्ती गर्नु परेको छ। हाम्रा ती प्राज्ञिक संस्थालाई ध्वस्त बनाउनु परेको छ। कसले गर्दैछ भ्रष्टाचारको नेतृत्व? कसले गर्दैछ विसङ्गतिको नेतृत्व? कसले संरक्षण गर्दैछ तस्करहरूको? सिंहदरबारले गर्दैछ, प्रधानमन्त्रीले गर्दैछ। त्यस कारणले हामी फेरि पनि भन्नुपर्छ, हामीले खबरदार, अहिले त हामी खबरदारी मात्रै भन्दैछौँ। हामीलाई सरकार चाहिएको छैन। माओवादी पार्टी सरकारको निम्ति जन्मिएको पनि होइन, परिवर्तनको निम्ति जन्मेको हो, न्यायको निम्ति जन्मिएको हो। तपाईँहरू 20 वर्ष चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, तर देशमा वितण्डा गर्नु पाउनुहुन्न, न्याय मार्नु पाउनुहुन्न, अत्याचार गर्नु पाउनुहुन्न, जङ्गली बर्बर शासन चलाउनु पाउनुहुन्न। त्यसको निम्ति हामी अहिले त खबरदारी मात्रै गर्दैछौँ। तर तपाईँहरूको यो स्तर अझै, तपाईँहरूको यो चकचकी अझै देशमा बढ्दै गइयो भने हाम्रो पार्टी त विचारसँग जोडिएकै छ, विचारसँग पार्टी जोडिन्छ, पार्टीका नेताहरू जनतासँग हामी जोडिराखेका छौँ, कार्यकर्तासँग, कार्यकर्ता जनतासँग जोडिँदै जनतालाई विद्रोहमा जोड्नुपर्ने दिन पनि आउन सक्छ। आज जनताहरू हैरान छ, महँगीले आकाश छुयो, आय स्रोत बढेको छैन, सरकार भने रोम जमिरहेको छ, राजकुमार बाँसुरी बजाएर बसिरहेको छ दरबार। यो सही छैन। थुप्रै थुप्रै अरू काण्डहरू हामी सुनिराखेका छौँ, हामी देखिराखेका छौँ। काण्डै काण्डको चाङमाथि अहिलेको सरकार बसिराखेको छ, जसलाई देशको चिन्ता छैन, जसलाई जनताको चिन्ता छैन। सबै विफल भइसकेपछि अहिले चाइना भ्रमण सफल भयो भनेर प्रधानमन्त्रीको पनि केही पार्टीका मान्छेहरू, केही मात्रै सबै होइन, त्यहाँ पनि धेरै राम्रा पनि छन्, सफल भयो भनेर भइरहेको सफल होइन, यो भ्रमण विफल भएको। बिआरआई गर्नु पर्थ्यो, प्रचण्ड नेतृत्वको सरकारले थालेको बिआरआईमाथि त्यसले निरन्तरता मात्रै पाएको, केही आकाशको तारा झारेको होइन, त्यो गर्नु पर्थ्यो, गरियो, ठिक छ, तर जनतालाई जे भनेर गइएको थियो देशबाट त्यसको विपरीत गरियो, जनतामाथि विश्वासघात गरिएको छ। यो अन्तर्राष्ट्रिय प्रचलन अभ्यास विपरीत भएको छ। यो जनता र देशमाथि विश्वास र भरोसा गरिएको छैन। एउटा कुरा भनेर जाने, यो गर्छु भनेर अर्कै काम उहाँ गर्ने, जनतालाई ढाँट्नुपर्छ। हाम्रो जस्तो भूपरिवेश देश भएको यो भूस्थितिमा यस्तो खालको ढाँटछट चोरी घट्टाबाट हुने भ्रमण र सम्झौताले के हामीलाई फाइदा गर्छ? हामीलाई बिस्तारै आत्मघाततिर लगिराखेको छ। जे भनेको थियो जनतालाई त्यो हुनुपर्थ्यो, भन्नै नभनेको पनि हुन्थ्यो, एउटा भन्ने अनि अर्को गर्नु पाइन्छ। यहाँदेखि ऋण नलिने भनेर जनतालाई भनेर जाने, उहाँ गएर ऋण पनि हुनसक्छ भनेर सम्झौता गर्ने, केही छैन। राष्ट्रिय हितमा ऋण पनि लिनुपर्छ, तर ऋण लिएर घिउ खानु पाइँदैन, ऋण लिएर भैँसी किन्नुपर्छ, जनतालाई देशलाई आम्दानी हुने काम गर्नुपर्छ। ऋण त संसारभरिबाट लिनुपर्छ, तर देशको हितमा हुनुपर्छ। पोखराको जस्तो एयरपोर्ट 26 अरब लिएर 4 अरब घुस खाएर एउटा पनि जहाज नउड्ने खालको एयरपोर्ट बनाउने ऋण लिनु हुँदैन। त हाम्रो अरू क्षेत्रमा जसले ऋण लिएर लगानी गरिसके त्यसले अरब लगानी गर्दाखेरि खर्ब आम्दानी दिने खालको हामीले आयोजनाहरू सञ्चालन गर्नै पर्छ। तर यहाँ आज जनतामाथि घात भएको छ, धोका भएको छ। जे भनेर गएको त्यो गरिएको छैन, गर्नुपर्ने काम गरियो तर जे भनेर गइएको थियो त्यो नगर्दाखेरि जनतालाई ढाँटेको, विश्वासघात भएको, त्यो अनुभूति भएको छ। अब अर्को कुरा, यतिखेर लोकतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर फुलहरू फुलेका छन् भनेर प्रचण्डले भाषण गर्नुभएको थियो प्रतिनिधि सभा। तर ती सुन्दर सुन्दर लोकतन्त्रको सुगन्धित फुलहरूलाई कसरी निमोठ्ने भनेर सरकार लागेको छ। यो सरकार आफैमा तानाशाही पनि हो। तानाशाही विचारको नेतृत्व कसले गरेको छ? सिंहदरबारले। बालेन शाह पनि आज आँखाको कसियार भएको छ। कुनै पनि हालतमा बालेन शाहलाई समाप्त पार्ने मिसन चाहिँ सिंहदरबार हिँडेको छ। यसको हामी विरोध गर्छौँ। एउटा मधेस मूलको मान्छे, मधेस मूलको छोरा काठमाडौँमा गएर लामो समय दुःख गरेर आज त्यहाँको जनताबाट निर्वाचित भएर आएर राम्रो काम गरिराखेको एउटा युवामाथि किन यस्तो भइराखेको छ? यो सरकारलाई राम्रो मान्छे, सिंहदरबारलाई राम्रो मान्छे मन परेको छैन। रवि लामिछानेमाथि आज छानबिन हुँदैछ, छानबिन हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। र छानबिन भइसकेपछि अदालतले निर्णय गर्छ भने जेल बस्नुपर्छ, त्यसमा हाम्रो कुनै दुई मत छैन, हाम्रो दुई मत छैन। तर रवि लामिछानेलाई जस्तै आरोप लागेको सत्ताधारी पार्टीको मान्छेहरू किन आज खुलमखुल्ला हिँडिरहेको छ? उनीहरू किन आज गिरफ्तार गरेर अनुसन्धान भइराखेको छैन? एउटै होइन कानुन, कोही ठुलो कोही सानो हुन सक्छ। यहाँ सम्पत्तिको निम्ति दम्पति छोड्ने श्रृङ्खलाबद्ध प्रक्रियाहरू चलिराखेको छ। ती दम्पति छोडेर जनताको पैसा तपाईँको ठगेर सहकारीलाई ध्वस्त बनाएर हिँड्ने मान्छे एकजनालाई हिरासतको बास गराइराखेको छ, अनि अरू चाहिँ खुलमखुला हिँडिरहेको छ। यो न्याय मरेन। हाम्रो कुरा यहाँ हो। रवि लामिछानेले मुक्ति पाउनुपर्छ भनेकै होइन, कानुनभन्दा माथि कोही छैन। तर रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ छानबिनको नाममा हिँडाइराखेको छ, त्यसरी नै अरूलाई पनि हिँडाउनुपर्छ, छानबिन गर्नुपर्छ र दोषीलाई तपाईँको चाहिँ कानुनको कठघरामा उभिनुपर्छ। किसानको पैसा, खोर्सानी बेचेको पैसा, नाङ्लो पसलबाट कमाएको पैसा, अनि विदेशबाट छोराछोरीले पठाएको पैसा, कुखुरा बेचेको, बोका बेचेको, खसी बेचेको पैसा जम्मा गरेको सहकारीको पैसा डुबेको छ। अनि यो पैसा कहिले फर्किन्छ? यो पैसा फर्काउनेतिर किन पहल पुगिराखेको छैन? त्यसकारणले एकजनामाथि अत्याचार गरेर आतङ्क मचाएर जनताको सहकारीको पैसा फर्किँदैन। सँगसँगै जनताको सहकारीको पैसा फर्काउने प्रावधान पनि प्रारम्भ गर्नुपर्छ। अब अर्को कुरा, यही रवि लामिछानेलाई, उहाँ रवि लामिछानेलाई नै काङ्ग्रेसबाट प्रधानमन्त्री भइदिनुहोस् भनेर प्रस्ताव गएको थियो। यही रवि लामिछानेलाई कुनै पनि हालतमा रवि लामिछानेलाई संसदीय समिति छानबिन समिति बनाउनु हुँदैन भनेर भन्ने नै प्रधानमन्त्री हो अहिलेको प्रधानमन्त्री। तर उनीहरूकै पालामा उनीहरूले भने जस्तो नभएपछि जेलको यात्रा गराउने पनि उहाँहरू नै हो। लाज पनि लाग्छ। त्यही हो आइजिपी, अहिले पनि हुनुहुन्छ आइजिपी। त्यही आइजिपीले संसदीय दलमा गएर, संसदीय समितिको बैठकमा गएर भन्नुभएको थियो कि रवि लामिछानेलाई पक्रिने आधारै छैन, अनुसन्धान गर्ने आधारै छैन भनेर संसदीय दलमा सार्वजनिक रूपमा बोलेको अहिले पनि टेप रेकर्ड छ। तर त्यही आइजिपी हुँदाहुँदै रवि लामिछानेलाई रातको 12 बजी उठाएर अत्याचार गर्ने त्यही आइजिपीको नेतृत्वमा भइरहेको छ। के लोकतन्त्रमा नैतिकता हुँदैन? यसको जिम्मेवारी प्रधानमन्त्री लिनु पर्दैन, यसको जिम्मेवारी सिंहदरबारले लिनु पर्दैन, यस्तो खालको तपाईँको प्रहरी प्रमुखमाथि सरकारले एक्सन लिनु पर्दैन। त्यसो भए त शासन सत्ता हातमा आइसकेपछि त सबै कुरा जे पनि हुँदो रहेछ नि त। जनता यहाँबाट पनि अझ बढी आक्रोशित भएको छ। त्यही कानुन जनतातिर एक ढङ्गले आकर्षित हुन्थ्यो, त्यही कानुन सरकारका मान्छेहरूसँग त्यो ढङ्गले आकर्षित हुन सकिराखेको छैन। त्यसकारण यो यस्तो प्रकृतिको क्रियाकलाप सरकारबाट भइराखेको छ।
सम्पूर्ण अराजकता, भ्रष्टाचार र विसङ्गतिहरूको नेतृत्व सिंहदरबार र प्रधानमन्त्रीले गरेको छ। यस कारणले फेरि पनि हामी भनौँ, खबरदार, छिटो तपाईँहरू सच्चिनुहोस्। देशको समृद्धिको निम्ति तपाईँहरू 20 वर्ष शासन गर्नुहोस्, तर यो पाराले भ्रष्टाचार र विकास सँगै जानु सक्दैन रहेछ। भ्रष्टाचार र विकास आगो र पानी जस्तै रहेछ। विकास गर्नुको निम्ति भ्रष्टाचारको अन्त हुनैपर्छ। भ्रष्टाचार आजको सबभन्दा ठुलो शत्रु हो र हाम्रो निम्ति असह्य छ। त्यसकारणले भ्रष्टाचारको जरैदेखि उखालेर निल्काउनुको निम्ति हामीले भ्रष्टाचारको विरुद्धमा सशक्त प्रतिरोध गर्नै पर्नेछ। रामधुनीको यो वडा पार्टीलाई म भन्न चाहन्छु गम्भीरताका साथ, तर भ्रष्टाचारमाथि विजय हासिल गर्नु सदाचारले मात्रै सक्छ। भ्रष्टाचारको विरोध भ्रष्टाचारीले गर्न सक्दैन। हामीमा पनि भ्रष्टाचारीपन छ भने, भ्रष्टाचार हामीले गरेको छ भने त्यो हृदयभित्रबाट उसले त्यो एजेन्डा बोक्नु सक्दैन। त्यसकारणले भ्रष्टाचारमाथि विजय हासिल गर्नुको निम्ति सदाचार, नैतिकताको धरातल चाहिँ बलियो हुनैपर्छ। त्यसकारणले अबको हाम्रो आन्दोलन भ्रष्टाचारको विरुद्धमा, अबको हाम्रो आवाज भ्रष्टाचारको विरुद्धमा सदाचार भएर हामी आफू रूपान्तरित भएर, हाम्रो पार्टी भनेको केवल अमूर्त चिज मात्रै होइन, पार्टी विचार हो, पार्टी सिद्धान्त हो, पार्टी जीवन व्यवहार हो र जीवन पद्धति पनि पार्टी हो। हाम्रो जीवन पद्धति जनताले अँगाल्दाखेरि ऊ कम्युनिस्ट हुनु पर्यो, ऊ माओवादी हुनु पर्यो, उसको जीवन सजिलो हुनु पर्यो। तर हाम्रो जीवन पद्धति उसले अँगाल्दाखेरि ऊ दुर्व्यसनी हुनु भएन, ऊ भ्रष्टाचारी हुनु भएन, ऊ दुराचारी हुनु भएन। त्यस कारणले हाम्रो जीवन व्यवहारमा विचार व्यक्त हुनु पर्यो। हामी त्यो रूपले रूपान्तरण हुन सक्नु पर्यो। रूपान्तरित एउटा अनुशासित शक्तिले मात्रै, विचार र सिद्धान्तपट्टि स्पष्ट भएको शक्तिले मात्रै सक्छ भ्रष्टाचारको विरुद्धमा लड्न। भ्रष्टाचारको विरुद्धमा लड्ने शक्तिले मात्रै निर्वाचनमा जित्न सक्छ, निर्वाचनमा जित्नु सक्ने शक्तिले मात्रै भ्रष्टाचारको विरोध गर्न सक्छ। त्यसकारणले आज उपनिर्वाचनको दूरबिनबाट हामीले यो देश हेर्दाखेरि माओवादीको पक्षमा अब लहर फेरि उठ्दैछ, तलमाथि यो भइरहन्छ। यसलाई हामीले कायम गर्नुपर्छ, अझ बढाएर माथि लानुपर्छ। हामीले हिजो उठाएको हाम्रो मुक्तिको रातो झन्डा लत्रिएको छैन भन्ने सन्देश दिनुपर्छ। यो मुक्तिको झन्डा शहीदको रगतले पोतिएको भन्ने त्यो भित्र आत्माभित्रबाट नै त हाम्रो सङ्कल्पलाई, हाम्रो प्रतिबद्धतालाई कमी हुन दिनु हुँदैन। र हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ, हामीले खाने टेक्ने प्रत्येक पाइलामा शहीदको रातो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। गोपी शेरचनको यो दुई हरफ नै हाम्रो निम्ति काफी छ। शहीदले देखाएको बाटोबाट हामी विचलित हुनु हुँदैन। शहीदले हामीलाई भ्रष्टाचार गर भनेकै होइन, शहीदले हामीलाई अराजक हो भनेकै होइन। शहीदले त अघि मैले भने जस्तै शान्त समाज, सुन्दर समाज, समतामूलक समाज बनाउनु भनेर आफ्नो जीवन बलिदान गरेर गए। हामी शहीद भएनौँ, तर हामी बाँच्नेहरूलाई गाह्रो छ। हामी यो अन्याय देख्न सकिराखेका छैनौँ, यो भ्रष्टाचार हाम्रो निम्ति असह्य छ देख्न सकिराखेका छैनौँ, तर पनि हामीले हेर्नु परिराखेको छ। त्यस कारणले हाम्रो जीवनमा छिटोभन्दा छिटो भ्रष्टाचारलाई परास्त गर्नुपर्छ। हिजो जस्तो यहाँ दशकौँ वर्ष आन्दोलन सङ्गठित गर्न लाग्नेवाला छैन। आजभन्दा 70,000 वर्ष अगाडि, 70,000 वर्ष अगाडि मान्छेले सोच्न थालेको, मान्छे सोच्न थालेपछि सांस्कृतिक भए, त्योभन्दा अगाडि त प्राकृतिक मात्रै थिए। 10,000 वर्ष अगाडि कृषि युगमा प्रवेश गरेर मान्छे 70,000 वर्षमा नभएको विकास 10,000 वर्षमा कृषि युगमा प्रवेश गरेपछि हो, जतिखेर मान्छेले आगोको आविष्कार गर्यो। आगोको आविष्कारपछि मान्छेको जिन्दगीमा धेरै ठुलो विकास भयो। अनि आजभन्दा 5,000 वर्ष अगाडि अक्षरको विकास भयो समाजमा। अक्षरको विकास भइसकेपछि 10,000 वर्षमा नभएको विकास त्यो 5,000 वर्षमा भयो। जब यो औद्योगिक क्रान्ति 250-200 वर्ष भयो, 300 वर्ष भयो, 300 वर्षमा त 10,000 वर्षमा नभएको विकास 100 गुणाले माथि गयो। आज त हामी डिजिटल र एआईको जमानामा छौँ। हिजो 10,000 वर्षमा नभएको विकास अब 3 वर्षमा हुन्छ। हामी प्रविधिको युगमा पनि छौँ। त्यस कारणले हामी आत्तिनु पनि पर्ने स्थिति छैन। सुन्दैछु मैले भर्खरै मात्रै एलन मस्कले घोषणा गरेको टेस्ला कम्पनीले यस्तो खालको एउटा विमानको उनीहरूले आविष्कार गर्दैछ, जो चाहिँ 100 जना मान्छे बोकेर चन्द्रमा पनि जान्छ र त्यो मङ्गल ग्रह पनि जान्छ। पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउ आधी घन्टामा जान्छ र पृथ्वीलाई एक राउन्ड एक फन्को एक घन्टामा हान्छ भन्ने सुने। त्यो सम्भव छ। हामीले हेर्दा हेर्दै त्यो पाइएला सायद यो प्रविधिले। हाम्रो जिन्दगी हो। तपाईँहरू भोजपुरबाट, खोटाङबाट, कता कताबाट, पहाडबाट हामी झऱ्यौँ। हाम्रै जिन्दगीले बोकेको झाकर 9 दिनमा हामी नुनको धारी पुर्याउँथ्यौँ। तर आज भोजपुरको एउटा गाउँबाट हिँडेको मान्छे बेलुका अमेरिका पुग्छ। जब त्यो एलन मस्कले आविष्कार गर्दै गरेको स्टारसिप भन्ने विमान फेला पर्यो भने त आधी घन्टामै हामी पृथ्वीको पल्लो छेउ पुग्ने रहेछौँ। हिजो हाम्रो सूचनाको स्रोत मूलपानी जस्तै थियो। काठमाडौँमा छापिएको गोरखापत्र जहाजले भोजपुरमा बोकेर पुर्याएपछि, सिडिओले न्यायाधीशले पढेपछि एक महिनापछि गाविसमा पुग्थ्यो, पञ्चायतमा पुग्थ्यो, पञ्चायतका मान्छेले गोरखापत्र पढेर नेता हुन्थ्यो। तर आज विज्ञान र प्रविधिले आज सूचना पनि ट्राफिक जाम भएको छ। कम्युनिकेसन के भने यो चाहिँ इन्फर्मेसनको ट्राफिक जाम छ, जसले हरियो बत्ती बाल्न सक्यो ऊ सूचनाको खानी हुने जमाना आयो। प्रधानमन्त्रीले पनि त्यतिखेरै थाहा पाउँछ। यो तपाईँको चाहिँ रामधुनीमा बस्ने मान्छेले पनि त्यतिखेरै थाहा पाउँछ। सूचना आज त्यस्तो भयो, सूर्य उदय जस्तो एकैचोटि प्रकाश छर्दै आउँदैछ सूचनाले। आज त मान्छे आफूभित्रबाट जिज्ञासु मात्रै हुनुपर्नेछ, आफूभित्रबाट, आफ्नो हृदयभित्रबाट हुटहुटी मात्रै राख्नुपर्नेछ। इन्फर्मेसनको ट्राफिक जाम छ, त्यो सबैको हकमा बराबर सक्नेले गर्ने हो। यसरी नै हामी एकचोटि बिछोड गर्नुपर्ने छ यी सारा सम्बन्धहरूलाई, हाम्रा आनीबानीहरूलाई, हाम्रा संस्कृतिहरूलाई। अनि मात्रै त्यसरी बिछोड भएर त्यो चाहिँ यो पनि रहेछ, पृथ्वीसँगको गुरुत्व आकर्षण शक्तिसँग छुट्नको निम्ति, आकाशमा जानको निम्ति र गन्तव्यमा पुग्नको निम्ति त्यो पीडा जहाजले त भोग्नु पर्दो रहेछ। विज्ञानमा भने त हामी त मान्छे हौँ, समाज विज्ञानले हामीलाई लागु हुन्छ। र आज यो जेसुकै शीर्षक भए पनि यो रामधुनी ऐतिहासिक र सांस्कृतिक एउटा यो माटोमाथि उभिएर, यो नगरपालिकाको यो रमणीय ठाउँबाट उभिएर संयोग पनि त्यस्तै पश्चिमतिर फर्केर, सिंहदरबारतिर फर्केर खबरदारी गर्ने अवसर प्राप्त भयो। फेरि पनि अन्तिममा भन्छु, खबरदार सरकार, सरकार छिटो सच्चिनु पर्यो। देश र जनताको निम्ति इमान्दार भएर तपाईँहरूको हिजोको प्रतिबद्धता जस्तै 20 वर्ष शासन गर्नुहोस्, हामीलाई सत्ता चाहिएको छैन। तर तपाईँहरूले यस्तो लापरवाही गर्नुभयो भने दाम्लोले बाँधेर जनताले सडकमा घिसारेको दिन हेर्नुपर्ने त्यति टाढो छैन जस्तो पनि लाग्छ। त्यो तहसम्म नपुगोस् भन्दै मेरो भनाइ। धन्यवाद।
पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री र यस पूर्वका उदाउँदा नेता समापन गरिदिनको निमित्त आजका कार्यक्रमका सभाध्यक्ष तथा यस वडाका वडा अध्यक्ष कमरेड गोपाल विष्टज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु र चाहिँ यो कार्यक्रम समापन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार, अभिवादन।
को रामधुनी साथको वडा कमिटी।
हेर्दा भइहाल्यो। हामी।